सबै मिलेर यसलाई पहल गरेर ल्याइएको थियो। अब कारणवश यो बुच्चिएको जस्तो देखिएको थियो। अब यो पानी हामी मूल लाइनमा जोडेर सञ्चालन गर्ने म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। बढीमा 20 भन्नुभएको छ, 15 भित्र ल्याउने भन्नुभएको छ। त्यो ठ्याक्कै हामी एड गर्ने बित्तिकै धरानमा 40देखि 50 लाख लिटर पानी थपिएर प्रतिदिन हामी चाहिँ वितरण गर्छौँ।
प्रतिदिन ए सर, यो पनि के हो भने यहाँबाट पानी यहाँ आउँछ, यो मेन सेन्ट्रल पाइपमा छ।
यहाँ पहिले यसको बेसी यहाँ यो
यो जोड्ने
होइन,
जोड्ने बाँकी रहेको यो यो यहाँ जोडेपछि बाँकी रहेको
पाइप जोड्न बाँकी।
सर, यहाँभित्र पनि
अहिले पानी बाहिर छैन, पानी अहिले बाहिर
होइन, यो पानी यसो उत्पादन गरिरहेको छैन, पहिला अहिले खोलेको मात्रै कि सधैँ खोलिँदैन। अब यो जोड्ने भनेपछि मात्रै खोलिन्छ, किनभने इलेक्ट्रिक जान्छ नि।
ए हो त, अनि होइन बिजुली जान्छ।
अनि यो चाहिँ के हो भन्दाखेरि प्रदेश सरकारले अनि यो चाहिँ नगरपालिकाले बनाउने सहमति। अब त्यो चाहिँ नगरपालिकालाई सोध्नुहोस् होइन, मैले अघि यही जिज्ञासा आउने बित्तिकै सोधेँ, हाम्रो सल्लाह जहाँ थियो त्यही पो रहेछ भनेर। अब यो चाहिँ उतै सोद्धा राम्रो। मैले
त्यो एउटाले भन्थ्यो कि एउटा चाहिँ
ठिक।
पछाडि चाहिँ
हो चाहिँ के भन्दाखेरि पानी उत्पादन भयो तिनवटा
लाइटिङ।
त्यसमा प्रदेश सरकारबाट हुनुपर्छ।
डाइरेक्टली यता लाइटिङ।
त्यो कतिसम्म पुग्छ होइन, त्यहाँ यो पानीहरू त्यहाँसम्म पुग्छ अहिले। त्यहाँबाट हुनुपर्ने त्यसको पम्प चाहिँ
मान्यज्यू छ उतापट्टि।
उता के मलाई त के सबै थाहा छ।
यो साइडमा हजुरलाई भएको काम चाहिँ
म तपाईँलाई भन्दैछु, अहिले त्यो चाहिँ अनि
त्यो पनि भनिदिनु।
स्पेयरमा राखेको।
अनि अरू चाहिँ चलाउँदै गरौँ भन्ने छ। अनि परको उसको के अरे इन्डियाको तयारी पनि
पम्प पनि एउटा स्पेयर छ 50 एचपी। यदि केही भएर हाम्रो जलिहाल्यो
यो हो।
अनि अहिले चाहिँ यो अवस्था के हो भन्ने कुरा तत्कालीन मेयर साहबले हेर्नुभएको थियो। अब नयाँ मेयर साहबले बुझ्नु पऱ्यो नि त, अब पानीको समस्या आउन थाल्यो भनिसकेपछि खानेपानी डिभिजनले प्रदेश सरकारको
ल।
आज निरीक्षण हो।
हजुर,
कार्यक्रम थियो आज सारमा चाहिँ अब निरीक्षण।
अब कसरी चलाउने सहित समाधान सहितको कुरा हो। अब पानीको अभाव सुरु हुन थाल्यो, अनि प्रदेशले कम्प्लिट गर्नुपर्ने कुरा कति दिनभित्र कम्प्लिट गरिदिने, अनि कसरी फर्दा सबै मिलेर समाधान गर्ने, त्यही त हो होइन मेयर साहब?
हो।
ए याब्राको कुरा प्रदेशले कति दिनभित्रमा, उहाँले ठेकेदारले अहिले 15 दिनभित्रमा ल्याइदिन्छु भन्नुभएको छ।
पानीको पवित्र छ।
होइन, धेरैपल्ट
राजुजी, अब हजुर हजुर सुन्नु न, अब यस्तो गरेर भयो कि अब हामीले अब यस्तै यस्तै थियो, अब अरू धेरै मैले भनिनँ होइन।
यति एलपिएफ।
अब यो जुन अब विशेष गरेर प्रदेश सरकार अबबाट अब सबैको पहल भन्नु छ, त्यतिखेरको रामकुमार राई, तिलकुमार मेन्याङदेखि लिएर हुँदै के अरे हाम्रो जुन एकराज कार्कीसम्म को भूमिका जोडिएर अब हाम्रो मान्यज्यूहरू सबै यहाँका चाहिँ सबै मिलेर यसलाई पहल गरेर ल्याइएको थियो। अब कारणवश यो बुच्चिएको जस्तो देखिएको थियो। अब यसलाई हामी प्रक्रिया पुरा गरेर सञ्चालन गर्ने। अहिले यो पानी अब साङ्लो छौन्जेल हामी साङ्लो भइन्जेल छोड्छौँ होइन, साङ्लो भइन्जेल छोड्छौँ। साङ्लो भइसकेपछि अब हाम्रो प्रविधि आउँछ, ठेकेदारसँग आउनु भएको छैन उहाँ?
आउनुभएको छ, आउनुभएको छ, कन्ट्र्याक्टर हुनुहुन्छ, हुनुहुन्छ, त्यहाँ
हेलो कन्डक्टर, कन्डक्टर हेलो, उहाँसँग भन्नु त पऱ्यो नि त उहाँलाई। अब तपाईँसँग उहाँसँग अब
भन्छ यस्तोलाई चाहिँ
नगरपालिका ल्याएर उहाँलाई बोलाइयो होइन, उहाँसँग कुरा भयो। अब यो पानी अहिले चल्छ होइन, यो साङ्लो नभए चल्ने भयो नि त। अब सबै प्रयोग पनि भइसकेको छ, परिश्रम भइसकेको पछाडि अब उहाँले एउटा के अरे त्यो के अरे तपाईँले भनेको बुस्टर पम्प आउन बाँकी छ।
बुस्टर पम्प
उहाँले 15 दिनभित्र बढीमा 20 भन्नुभएको छ, 15 दिनभित्र ल्याउँदै भन्नुभएको छ। त्यो ठ्याक्कै हामी एड गर्ने बित्तिकै धरानमा 40 देखि 50 लाख लिटर पानी थपिएर प्रतिदिन हामी चाहिँ वितरण गर्छौँ।
प्रतिदिन।
र फेरि पनि अब अलिकति उतै गएर कुरा गरौँ न, अब केही जानकारी पनि गराउनु।
यस्तो
यतै होइन, पानी चाहिँ के भनेर हो,
आवाज आउँछ कि
अनि पानीको आवाज आएकै राम्रो।
मान्यजी आउनु न, मान्यजी आउनु न, पानी आएको आइरहेछ क्या।
ल ल ठिक छ, ठिक
हजुर आउनु गोपाल सर, हजुर आउनु ल।
होइन, म त यो लाउनु पर्यो।
अब अहिले विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूलाई पनि धन्यवाद छ।
ए भइरहेछ कुरा।
हाम्रो खानेपानी बोर्डका सदस्य हाम्रो डाक्टर कुमारज्यू, हाम्रो चाहिँ गोपाल सर, हाम्रो चाहिँ तल डिभिजनका हाकिम साहब, ठेकेदारका साथी, हाम्रो निर्देशक अब बोर्डका राजुजी र रामजी।
डाउन गरौँ न, यहाँ सबै डाउन गराउनलाई देखिन्छ, उता गराउनलाई अलिकति ब्याक साइड गरौँ न।
अब हामी यो बिचमा केही पानीको अभाव हुन्छ कि भन्ने एउटा समस्या के अरे एउटा चाहिँ फोहोर पैदा भएको कारणले गर्दाखेरि हामी एकदम रात दिन मिहिनेत गरेर यहाँका टालटुल गरेर हामीले पानी व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ। र पछिल्लो समय ठेकेदारसँगको सम्बन्ध संवाद नभएको बेला अब तुरन्त गर्नुपर्छ भनेर हामी अध्यक्षको पदभार ग्रहण गर्ने बित्तिकै उहाँलाई बोलाएर छलफल गरिएर प्रदेशको अब साथीहरूसँग पनि समन्वय गरेर यसबारेमा चाहिँ छलफल गर्दाखेरि करिब अब हामी गर्ने पक्षमा थियो। यो बन्द हुने अब यो त बुच्चेलाई जस्तो थियो, अब चल्ने अवस्थामा हामी ल्याएको छौँ। र यसको निम्ति हामीले सबै प्राविधिक कानुनी सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब मात्रै उहाँको एउटै चिज प्राविधिक चिज आउन बाँकी छ, त्यो 15 दिन भनेर चाहिँ भन्नुभएको छ। अब यो पम्पबाट हामीले 40 लाखदेखि 50 लाख लिटर दैनिक पानी उत्पादन हुन्छ।
पर डे
यो अहिले जुन यो प्रोजेक्टबाट आउने त्यति पानी हो तिनवटा पम्पबाट।
तिनवटा पम्पबाट,
अब यो पानी हामी मूल लाइनमा जोडेर सञ्चालन गर्ने म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। हिजोका कानुनी उल्झन, व्यक्तिगत इगो के के थियो, यो सब कुरालाई त्यागेर यसलाई भत्काएर धरानी जनताको तिर्खा, धरानी जनताको चाहिँ नि तिर्खाको आवश्यकतालाई व्यवस्थापन गर्न हामी लाग्नेछौँ। अब यसमा लाग्नुहुने सम्पूर्णलाई फेरि पनि भन्छु, यो आयोजना त्यतिकै कम्प्लिट भएको छैन, यो कसैले फु गरेर दिएको होइन। यसमा योगदान गर्ने पूर्व माननीय मन्त्रीज्यूहरू, अब विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूहरू, अब यहाँका सबै भनौँ यहाँका स्टेक होल्डरहरू सबै लागेर यो सम्भव पनि भयो। अब यसलाई सफल बनाउनको निम्ति अब अझ बाँकी त हेर्न बाँकी छन्, फेरि उहाँ हाँस्दै हुनुहुन्छ उहाँ होइन। अब तपाईँहरूको पनि योगदान छ, अब यो सफल भएकै छ। सफल भएर पनि प्रयोग नहुँदाखेरि दुःख लागेको थियो, अब प्रयोग हुन्छ एकदम। तपाईँहरूलाई चाहिँ पत्रकार साथीहरू मार्फत यो जानकारी गरौँ। अब यो पानी धरानी जनताले उपयोग गर्नेछन्, उपयोग गर्ने भएको छन्। अब बोर्डबाट निर्णय गरेर सुरु गरिसकेका छौँ। आज हामीले बिहान बोर्डको बैठक पनि बस्यौँ। यही कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र अब हामी रात दिन नभनिकन पानीको मामिलामा कुनै सम्झौता हुँदैन है। पानीमा यहाँ विभिन्न हल्लाहरू आइरहेको छन्, हल्लाको पछि त कुद्दैनौँ, तर कसैले गडबड गर्छ भने कसैलाई बाँकीमा राख्दैनौँ होइन, गडबड गर्ने त बाँकी राख्नु भएन नि त। इमान्दारका साथ हामी अगाडि बढ्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र हिजो तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत जे जानकारी गराएँ, अब स्रोतहरू तिनै हुन् होइन। अब सबैलाई सम्मान गरौँ, अब नगर प्रमुखजीलाई पनि सम्मान गरौँ, किनभने उहाँले पनि आफ्नो कार्यकालमा अब 10-15 लाख अब अन्तिमसम्म चैतसम्म त उहाँको त्यो पानीबाट पनि अन्तिममा आउँदा पनि हुँदै नहुँदा पनि 10 लाख लिटरसम्म त पानी उहाँको थपिने रहेछ कि। अहिलेसम्म आउँदाखेरि 20 लाख वरिपरि देखिन्छ। अब उहाँलाई पनि त धन्यवाद दिनु पऱ्यो नि त। अब उहाँहरूलाई मात्रै प्रदेश सरकारलाई मात्रै धन्यवाद दिनु त अन्याय हुन्छ फेरि होइन। प्रदेश सरकारकोबाट आयो, अब यो चाहिँ 40 लाख फेरि घट्दैन नि, फेरि यो चाहिँ 40 लाख घट्दैन। प्रदेशले गर्दा कति अरे हाम्रो जुन ऊ गरेर गरेको छ त्यो चाहिँ 40 लाख लिटर दैनिक घट्दैन, बढ्न चाहिँ 50 लाख पुग्छ भनेर मान्छ।
तिनवटाबाट होइन, एउटा वेलबाट चाहिँ कति झर्छ त
एउटाको 20 20 20 हो वरिपरि होइन। तर अहिलेलाई अब 20 लाख लिटर हो। अब
20 लिटर प्रति
होइन, मैले
त्यसले त्यति नै पुग्छ।
त्यति हो क्या, 20 लाखै हो क्या, त्यति नै 20 नै हो क्या।
ए एलपिएसले ठ्याक्क फेरि 24 घन्टामा त्यति नै 20 लाख एलपिएसले
होइन, तिनवटा वेल छ नि त, तिनवटा सुन्नु
त्यही त 20 त्यहाँ सुन, 20 त्यहाँ 60 हो, 20 त्यहाँ 60 हो होइन। त्यो चाहिँ अब हामीले त्यसका घट्ने त्यसका विभिन्न फ्याक्टरहरू जोडेर हामीले अनुमान लागेको चाहिँ न्यूनतम हुँदै नहुँदा पनि 40 होइन हजुर, र त्योभन्दा अलिक 50 वरिपरि हुन्छ।
होइन, मैले भनेको यो तिनटै भूगोलबाट 20-20 लाख आउने हो कि अलिक फरक फरक
यो तिनैवटाबाट हामीले पुष्ट गरेको क्या।
फरक छ, फरक छ।
अब यो फरक छैन
उहाँ जनकजीले भनेको कुरामा केही क्षमता कम बेसी छ।
हो? मैले
हो
हो त्यो
हो मात्रै भन्न खोजेको
छ छ छ
कुराले गर्दाखेरि हो। यो बेहोरा तपाईँलाई जानकारी गराउँछ र हामी अर्को बुस्टको पनि अब हामी हेर्न जान्छौँ। यसरी खोल्छौँ, पानी सफा हुने बित्तिकै उहाँले ल्याउने बित्तिकै भ्याक्क जोडेर धरानी
भनेको।
उपभोक्ताको घरमा चाहिँ कहिलेदेखि पुग्छ यो पानी?
15 दिन भित्रमा यो पानी जोडिन्छ।
लाग्छ।
अहिले यसरी हामी
अहिले हामी जेनेरेसन गरिसक्यौँ,
गरिरहेको छौँ।
यहाँले चाहिँ यो धारा
डिस्ट्रिब्युसन चाहिँ हामी
हजुर
यो वेल वो वेल गरेर जम्मा 40 लाख हुन्छ।
15देखि 20 दिनभित्रमा जेनेरेसन उत्पादन चाहिँ हामीले गरिसक्यौँ पानी।
हो।
अनि सुन्नु न,
हो, त्यही
अब डिस्ट्रिब्युसन जुन छ हामीले तपाईँको
यसको गुणस्तर चाहिँ कस्तो छ?
हजुर गुणस्तर परीक्षण गरिसके खान योग्य भनेर परीक्षण भइसकेको छ अगाडि नै।
गुणस्तर चाहिँ कस्तो हुन्छ?
तर यो के के अब धेर नगरौँ कि अब जोडिन्छ। हस्,
त्यो बुस्टर पम्प नभएर चाहिँ
त्यो त्यही नै हो। त्यो अहिले उहाँले
यो दुईवटा बोरिङको सन्दर्भमा बुस्टर पम्प नभएर हो, परको पम्पको चाहिँ जोड्नलाई कुनै समस्या छैन।
अब अर्को छैन, अब मिलाउँछौँ हामी,
अब
परको चाहिँ घरमा
मिलाउँछौँ,
जोड्न सकिन्छ।
भनेको त्यो रेलवे सिस्टमको
अब हामी मिलाउँछौँ त्यो पनि है।
अब त्यो चाहिँ कहिले जोडिन्छ चाहिँ अब बोर्ड र डिभिजनले जान्दछ, तर तयारी अवस्थामा छ।
ल हस्, धन्यवाद।
यति मैले
कसले परीक्षण गरेको?
ल
होइन होइन, उतै जाउँ, उता।
पानी आएको ठाउँको
बोर्डको
यो पारीपट्टि पानी आएको भए पो
पानी आउने
पानी छ त पाइएन अहिले मेयर साहब पनि भन्नु बोर्डकै
यति होइन, सबै यतातिर चाहिँ उभिनु न, यता चाहिँ यता तपाईँ पनि यतातिर आउनु न, सबै पानी देखिन्छ क्या।
होइन,
अनि
धेरैपल्ट यहाँ मुख धोइसकेको छ कि।
ल ल ल ल, धन्यवाद।
आउनु न सर।
पल्लोमा जाउँ, पल्लोमा यो हुँदैछ है।
हजुर एकदम मजाले चलिरहेको छ।